आइपुगेको छौँ। यो अब जुत्ता पनि लगाएको, टी सर्ट पनि लगाएको छौँ, जुत्ता यसो लगाएको छौँ, सबै साथीहरू लाउनु भएको छ। अब यो टी सर्ट चाहिँ किन टी सर्ट लगाएको चाहिँ प्रमुख कारण चाहिँ के भन्दाखेरि त्यहाँ भएर हाम्रो टिम चिन्नको निम्ति कहाँ कहाँ फेरि त्यहाँको नयाँ नयाँ साथीहरू हुन्छ, अल्मलिन्छ, टी सर्ट लगाएर चिनिन्छ भनेर सबै साथीहरू पुरा सबै टी सर्ट लाउनु भएको छ है त। ल हामी नजिक पुगेको छ, यहाँनिर जे पनि बाढी आइरहेको अवस्था छ। ल जाउँ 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 जाउँ, बाढी आइरहेको अवस्था छ है। हामी यहाँ तल खोला हेर्नु, ठुलो खोला छ, पुरै पानी परेको छ। अहिले हामी त्रिशुली पुग्नु लाग्यौँ, त्रिशुली नजिक छ हाम्रो, आधी घन्टा जति समथिङ लाग्ने भन्ने छ, त्यति लाग्ला, हामी निकै हिँड्छौँ। अब यो ठाउँ यहाँ पनि खोला यहाँ देख्नु भइरहेको छ है। सबै नेपालीहरू यो दुःख घडीमा एक ठाउँ उभिनुपर्छ। यो पार्टी त्यो पार्टी यो त्यो भन्नु हुँदैन, यो जाति यो धर्म सबै भन्नु हुँदैन, सबै ठाउँ उभिनुपर्छ भन्न चाहन्छु। अहिले हामी अब टिम आधी अगाडि छ, आधी पछाडि छ है। ठुलो खोला अब नजिक नजिक पुग्नु लागेको छ। हामी यहाँलाई अझ गराउनेछौँ र हामीले यहाँ के गर्नु सकिन्छ हामी सबै गर्नेछौँ हाम्रो तर्फबाट भन्न चाहन्छु। ल पानी ए सर खाल्टो हुन्छ, बिस्तारै को हो यो, बिस्तारै बिस्तारै साथी हो। हेर्नुहोस् ल, अहिले हामी यसरी पानी हिँडिरहेको छौँ, हेर्नुहोस् है, हेर्नुहोस् यस्तो छ पानी, यस्तो छ है। के अरे हिँड्नु पऱ्यो आएपछि। हेर्नुहोस् पानीको अवस्था यस्तो छ है। पुरा खाल्टोमा बस्छ है, उता उता भएर हिँड्नु, उता उता भएर। त्यो विवाद नगर न, के बाटोमा विवाद गरिबसेको मान्छेहरू है। त्यस्तो बाटो छ। आम्मामामामामा ल बाटो ल यस्तो छ है साथी हो। यहाँ तल्लोमा खोला चाहिँ नजिकै हो, यहाँ तल, त्यहाँबाट आएर चाहिँ उछिटेर आएर पानी आमामामामा ऊ भिजेर लट्टा बाँकी केही रहेन है त। ल आमामा खोला त है, ओ कस्तो खोला यतापट्टि झन् आमामामा यार। लु खोला यही हो, हामी आइपुग्यौँ। एउटा खोला चाहिँ यही हो। अब खै बाटो छैन भन्ने कुरा छ यहाँ उता। त्यसो लगाएर खोला यही हो है, खोला यही हो। पानी खतरा परेको छ यो ठाउँमा, फोन पनि के पनि देख्दैन। कहाँसम्म जान्छ त अब उता खै, जति अलिकति भित्र छोडेर बाइक छोडेर जानु पर्ने त्यस्तो छ। त्यसरी हो खोला यार, खोला चाहिँ यहाँ छ। अब हेरौँ यहाँभन्दा उता कस्तो छ। त्यो पल्लो पुल तर्ने बाटो छैन क्या? पर्छ त बाटो, पुल त तर्छ नि त। त्यो पानी पुल तरेर माथिसम्म जानु पाए पनि भयो। अनि चाहिँ के साह्रो परेको आज फेरि आम्मा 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 म हो बर्बादै भयो, बर्बादै भयो। हेर्नुहोस् है अब यो कस्तो छ, झरी पानी यस्तो परेको छ। आम्मामामा कहाँ बस्ने त यो है त्यो आज। आम्मामामामामामामा पानी त ऊ त्यहाँ खोला यहाँ मुनि छ, यहाँ हामी कुदिरहेको छ। ए ल यहाँ उता जाँदैन भन्ने छ, पर्तिसम्म जाउँ हेरेर अब के गर्नु सकिन्न भने है। आम्मामा म ल बिजोगै भयो, खतम भयो खतम भयो।
उता पर जानु भन्दा त।
ए
टेन्सन भयो त है।
जाने अवस्था रहेनछ है, अलिक परसम्म गएर बाटो छैन भन्छ उता।
हो खोला बढेछ
अँ अलिक हेरेर आउँछु है म।
अहिले एकछिनमा उयो दुईवटा खोला पनि पर्नु हो न।
ल यस्तो जाम भयो यो कहाँ कहाँ यो। ल ए खोला छ त्यसमा जानु सकिँदैन नि।
आमामामामामामामा यत्रो खोलाइरहेछ नि। ए
टिकटकमा हालिहाल भाइ, भ्युज आउँछ।
पारीको पारी वारीको वारी भयो त। कस्तो अहिले त्यहाँबाट काट्दैछौँ हामीले है, कहाँ गएको थियौँ उता?
हामी पुल हाल्न पर्यो अब, हामी पुल हाल्न पर्यो।
हजुर बर्बाद भइगयो नि। ल है पानी यस्तो रोकियो हाम्रो साथीहरू खै बर्बाद भयो बर्बाद। दाजु
प्रकृति पनि रिसाइसकेको अनुभूति भएको छ। प्रकृति आफैमा सुन्दर छ, तर जब प्रकृतिले विनाशकारी भूमिका खेल्छ नि, तपाईँहरू सुरक्षित।
अब हेर्नु यस्तो ठाउँ कसरी बग्ने यहाँ, यो ठाउँमा चाहिँ एकदमै भयो। हामी अहिले अप्ठ्यारो बाटो क्रस गरेर एक ठाउँ आइपुगेका छौँ। यात्रामै छौँ। पानी यस्तो परिरहेको छ नि, यस्तो पानी परिरहेको छ। उद्धारको लागि आउनु खोज्ने साथीहरू अहिले नआउनु होला, अहिले न भोलि बिहान समय बाटो हेरेर आउनु होला। एकदमै पानी झरी परेको छ रसुवामा, व्यापक अप्ठ्यारो छ अहिले। हामीले एकदम सङ्कट परेर आयौँ। त्यस्तो अवस्था छ, सबैलाई जानकारी गराउन चाहन्छु। साथीहरू अहिले हामी चाहिँ यो रसुवा सर के भन्छ यो त्रिशुली नजिक छौँ। यस्तो अवस्था छ यहाँको स्थानीय सबैलाई अनुरोध गर्न चाहन्छु र नजिकको सबै साथीहरूले गाउँटोलमा यहाँ बस्नको लागि एकदम समस्या रहेछ र यहाँ चाहिँ कति मान्छे चाहिँ त्यो जोखिम एरियामा पनि छ भन्ने सुनेको छ। अहिले हाम्रो केही टिम गएर त्यहाँ चाहिँ हामी उहाँहरूलाई बाइकबाट केही ठाउँमा पुर्याउने कोसिस पनि गर्नेछौँ। अवस्था एकदम गम्भीर छ। स्कुल कलेज के के छ यो आसपासमा सबैले खोलेर सबै आम नागरिकहरूले साथ सहयोग गरिदिनको निम्ति अनुरोध गर्न चाहन्छु। अहिले भने हामी कुन ठाउँमा छौँ? यो बटार भन्ने बटारमा छौँ।
यो बटार
हामी पनि कति 30-35 जनाको टिम छौँ, तर हामी बस्नु पाएको छैनौँ। रोडमा अहिले यसरी छौँ। हाम्रो पनि वासस्थानको अब चाहिँ अवस्था त बस्ने ठाउँ त हामीसँग पनि छैन, तर पनि यहाँको सबैसँग समय सम्भावना होला भन्न चाहन्छु। सबैले सहयोग गरेर धन्यवाद। साथीहरू अहिले हामी चाहिँ यो रसुवा सर के भन्छ यो त्रिशुली नजिक छौँ। यस्तो अवस्था छ यहाँको स्थानीय सबैलाई अनुरोध गर्न चाहन्छु र नजिकको सबै साथीहरूले गाउँटोलमा यहाँ बस्नको लागि एकदम समस्या रहेछ र यहाँ चाहिँ कति मान्छे चाहिँ त्यो जोखिम एरियामा पनि छ भन्ने सुनेको छ। अहिले हाम्रो केही टिम गएर त्यहाँ चाहिँ हामी उहाँहरूलाई बाइकबाट केही ठाउँमा पुर्याउने कोसिस पनि गर्नेछौँ।
अवस्था एकदम गम्भीर छ। स्कुल कलेज के के छ यो आसपासमा सबैले खोलेर सबै आम नागरिकहरूले साथ सहयोग गरिदिनको निम्ति अनुरोध गर्न चाहन्छु। अहिले भने हामी कुन ठाउँमा छौँ? यो बटार भन्ने बटारमा छौँ। हामी पनि कति 30-35 जनाको टिम छौँ, तर हामी बस्नु पाएको छैनौँ। रोडमा अहिले यसरी छौँ। हाम्रो पनि वासस्थानको अब चाहिँ अवस्था त बस्ने ठाउँ त हामीसँग पनि छैन, तर पनि यहाँको सबैसँग समय सम्भावना होला भन्न चाहन्छु। सबैले सहयोग गरेर धन्यवाद।
उता लड्यो, पछाडि लडिसक्यो।
हामी चाहिँ यो नुवाकोटको बटार भन्ने बजारमा छौँ। यो बजारमा चाहिँ एकदम फेरि माथिबाट चाहिँ नदी आयो अथवा के भन्छ बाढी आयो भनेर चाहिँ हल्ला फिन्जाएर चाहिँ यहाँ हामी चाहिँ के रहेछ भनेर आर्मी क्याम्पमा बुझ्नु आएका थियौँ। तर आर्मी क्याम्पमा बुझ्दाखेरि वास्तवमा त्यस्तो केही पनि छैन अहिलेसम्म भनेर छ। यहाँ एउटा हल बजारमा चाहिँ त्यो हल्ला फिन्जाएर बिचमा चाहिँ बिचौलियाहरू छिर्नु खोजेको के हो, सबैजना सचेत हुनु होला। अहिलेसम्म चाहिँ त्यस्तो यो बटार भन्ने बजारमा त्यस्तो समस्या छैन भन्ने छ है सेनाहरूबाट। ल।